फाइनली टिभीएसले पनि आफ्नो फर्स्ट 300 सीसीको सेगमेन्टमा एउटा best adventure tourer bike launch गरेछ, जुन कि हेर्न सक्नुहुन्छ। यो बाइक चाहिँ आफ्नो सेगमेन्टमा किलर रहेको छ। यसको प्राइस सुन्नुहुन्छ भने दङ्ग पर्नुहुन्छ। यसको जुन प्राइस छ केटीएम एडभेन्चर 390 को आधी प्राइसमा आउँछ। बट जुन फिचर छ यो चाहिँ अहिलेसम्मकै बाइकमा जति पनि फिचर्सहरू देख्नु भएको छ त्यो सबै पाइ नै हाल्नुहुन्छ। बट जुन फिचर्सहरू अहिलेसम्मकै कुनै पनि बाइकमा देख्नु भएको छैन त्यो सबै फिचर्स पनि यसमा पाउनुहुन्छ। जस्तो कि यसमा चाहिँ first time GoPro connectivity features पाउनुहुन्छ। यसमा प्रपर गुगल म्याप युज गर्न सक्नुहुन्छ। फेरि टर्न बाई टर्न चाहिँ होइन, यसमा प्रपर जुन मोबाइलमा युज गर्नु छ त्यस्तै सेम म्याप यसमा युज गर्न सक्नुहुन्छ। र यस्तै युनिक लेटेस्ट फिचर्स टन्नै पाउनुहुन्छ। यसमा चाहिँ क्रुज कन्ट्रोल पाउनुहुन्छ, ट्र्याक्सन कन्ट्रोल सिस्टम पाउनुहुन्छ, यसमा चाहिँ क्विक सिफ्टर पाउनुहुन्छ र यसमा अहिलेसम्मकै लेटेस्ट टेक्नोलोजी खाले RTX 4D खाले इन्जिन पाउनुहुन्छ। Dual oil pump, dual jacket cooling, dual separated breather र डुअल ओभरहेड क्याम्प्स, जुन कि यो जुन इन्जिन छ 2025 को अहिलेसम्मकै लेटेस्ट टेक्नोलोजीसँगै आउँछ, जुन कि यसको जुन पर्फर्मेन्स छ यो अहिलेसम्मको जति पनि एडभेन्चर बाइक छ त्यो सबै मध्ये बेस्ट छ। यसको जुन कुलिङ सिस्टम छ यो अरू एडभेन्चर बाइक भन्दा एकदमै राम्रो पाउनुहुन्छ। यो हाई पर्फर्मेन्स इन्जिन हो, जुन कि जति धेरै तातिन्छ त्यति नै छिटो सिलाउँछ, जुन कि यसको जुन कुलिङ सिस्टम छ यो चाहिँ सेगमेन्ट नै बेस्ट रहेको छ। 300 सीसीको सेगमेन्टमा आउने अहिलेसम्मकै बेस्ट एडभेन्चर टुरर बाइकलाई टिभीएसले लन्च गरेछ र यसमा चाहिँ अहिलेसम्मकै बेस्ट फिचर्सहरू पाउनुहुन्छ। बट प्राइस हेर्नुहुन्छ भने सोचेको भन्दा पनि एकदमै सस्तो भनौँ न। टिभीएसले यसलाई कसरी म्यानेज गरेको छ थाहा भएन। बट यो बाइकमा अरू के के फिचर्सहरू पाउनुहुन्छ सबैको बारेमा हजुरलाई डिटेल्समा जानकारी दिनेछु। र सबभन्दा इम्पोर्टेन्ट, यो बाइक नेपालमा आउँछ कि आउँदैन, यो बाइक नेपालमा आए तापनि यसको चाहिँ एक्सपेक्टेड प्राइस कतिसम्म जान सक्छ, सबैको बारेमा हजुरलाई डिटेल्समा जानकारी दिन्छु। सो भिडियो इन्फर्मेटिभ लागेमा भिडियो लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धीहरू भिडियो मनपर्छ भने च्यानल सब्सक्राइब गरिराख्नु। कुनै पनि नयाँ बाइकमा अपडेट आउन बित्तिकै या कुनै पनि नयाँ बाइक लन्च हुन बित्तिकै त्यो बाइकको चाहिँ डिटेल्समा जानकारी लिएर आउनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। र अब सबभन्दा पहिले यसको फ्रेमको कुरो गर्नु पर्दाखेरि टिभीएसले चाहिँ यसमा स्टिल ट्युबुलर फ्रेम युज गरेको छ, जुन कि हेर्न सक्नुहुन्छ। अफ रोडिङको लागि यो जुन फ्रेम छ यो एकदमै बेस्ट हुन्छ, एकदमै स्टडी र बलियो हुन्छ। सो यसमा चाहिँ यो फ्रेम पाउनुहुन्छ। र मेन चाहिँ इन्जिन हो, यसमा चाहिँ अहिलेसम्मकै एकदमै लेटेस्ट टेक्नोलोजी खाले इन्जिन पाउनुहुन्छ। र एकदमै यसो हेर्नु पर्दाखेरि 300 सीसीको सेगमेन्टमा जति पनि एडभेन्चर बाइकहरू पाउनुहुन्छ त्यो सबै बाइक भन्दै यसमा चाहिँ एकदमै एडभान्स इन्जिन पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। हुन त यो कम्प्याक्ट इन्जिन हो, इभन कि जुन इन्जिनको साइज छ यो चाहिँ 300 सीसी भन्दा भित्रै रहेको छ। यसमा चाहिँ एक्ज्याक्ट 299.1 सीसीको इन्जिन पाउनुहुन्छ। बट अहिलेसम्मकै 300 सीसीको सेगमेन्टमा आउने बेस्ट एडभान्स इन्जिन यसमा पाउनुहुन्छ। र यसको जुन कुलिङ सिस्टम छ यो चाहिँ सेगमेन्ट बेस्ट हो। यसमा चाहिँ first time dual oil pump पाउनुहुन्छ, डुअल ज्याकेट कुलिङ सिस्टम पाउनुहुन्छ, डुअल सेपरेट ब्रेदर पाउनुहुन्छ र डुअल ओभरहेड क्याम्प्स पाउनुहुन्छ, जुन कि यसको जुन इनिसियल टर्क छ यो पनि बेस्ट पाउनुहुन्छ। सो यतिको एडभान्स इन्जिन पाउनुहुन्छ। यसमा एक्ज्याक्ट चाहिँ 299.1 सीसीको इन्जिन पाउनुहुन्छ, single cylinder 4 stroke 4 valve BS6 fuel inject engine पाउनुहुन्छ र यो चाहिँ OBD2 पनि यसमा पाउनुहुन्छ, डुअल अक्सिजन सेन्सर पनि पाउनुहुन्छ र यसमा चाहिँ राम्रो र ठुलो साइजको रेडिएटर पनि पाउनुहुन्छ, जुन कि कुलिङ सिस्टम यसमा चाहिँ सेगमेन्ट बेस्ट पाउनुहुन्छ। र यति मात्र होइन, यसले चाहिँ पावर पनि राम्रो प्रड्युस गर्छ। यसले चाहिँ 36 पिएसको पावर प्रड्युस गर्छ 9000 आरपिएममा र 28.5 एनएमको टर्क जेनेरेट गर्छ के अरे 7000 आरपिएममा, जुन कि पावर फिगर एकदमै राम्रो प्रड्युस गर्छ। र मेन चाहिँ यसको माइलेज हो, यसले चाहिँ लगभग 30 देखि लिएर 35 सम्मको माइलेज दिन्छ, जुन कि 36 पिएसको पावर प्रड्युस गरेर र यति धेरै राम्रो कुलिङ सिस्टम भएर पनि यसले चाहिँ लगभग 30 देखि 35 सम्मको माइलेज दियो भने यो माइलेजलाई बेस्ट मानिन्छ। सो टिभीएसको अहिलेसम्मकै बेस्ट इन्जिन यसमा पाउनुहुन्छ, एकदमै स्मुथ, एकदमै रिफाइन, पावरफुल र यसमा चाहिँ भाइब्रेसनहरू पाउनुहुन्न। र यो इन्जिन चाहिँ अहिलेसम्मकै भनौँ न एडभान्स इन्जिन हो, यसमा लेटेस्ट टेक्नोलोजीहरू पाउनुहुन्छ, जुन कि टिभीएसको चाहिँ बेस्ट इन्जिन रहेको छ। अब फ्रन्ट प्रोफाइलको कुरो गर्नु पर्दाखेरि हुन त यो 300 सीसीको बाइक हो, बट यसो हेर्नु पर्दाखेरि यसको जुन रोड प्रेजेन्स छ एकदमै राम्रो पाउनुहुन्छ र यो चाहिँ 600 सीसीको फिल दिन्छ, किनभने यसको जुन फ्रन्टको प्रोफाइल छ यो चाहिँ एकदमै हेभी, एकदमै बल्की फिल दिन्छ। यसमा चाहिँ एकदमै राम्रो खालको विन्डसिल्ड पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यो चाहिँ ट्रान्सपेरेन्ट हो, जुन कि यसको लुक्स पनि इन्हान्स गरेको छ र यसको जुन विन्ड ब्लास्ट छ यसलाई चाहिँ एकदमै राम्रो कभर गर्छ, जुन कि हेर्न सक्नुहुन्छ। फ्रन्टको लुक्स पनि इन्हान्स भएको छ यो लामो विन्डसिल्ड भएकोले गर्दाखेरि। र अब लाइटिङ सेटअपको कुरो गर्नु पर्दाखेरि यो पनि सेगमेन्ट फर्स्ट लाइटिङ सेटअप पाउनुहुन्छ। हुन त यसमा क्वाड एलइडी लाइटिङ सेटअप पाउनुहुन्छ, जुन कि दुईटा भागमा छुट्याएको छ, दुईटा लो बिम र दुईटा हाई बिम। बट यसमा राम्रो के छ भने यसमा चाहिँ अटोमेटिक सेन्सर पनि पाउनुहुन्छ, प्लस यो लाइटिङ सेटअपमा 5वटा डिफरेन्स फिचर्स पाउनुहुन्छ जुन कि अरू कुनै बाइकमा देख्न सक्नुहुन्न यतिको फिचर्स। जस्तो कि यसमा चाहिँ टाइमर पाउनुहुन्छ 10 सेकेन्ड, 20 सेकेन्ड र 30 सेकेन्ड। यसो घर फर्किँदाखेरि पार्किङमा बाइक लाउँदाखेरि टाइम सेट गर्नुभएको छ भने त्यतिसम्म यो लाइट चाबी निकालिसकेपछि पनि अन भइरहन्छ, जुन कि चाहिँ एकदमै राम्रो र युनिक फिचर छ र फर्स्ट इन सेगमेन्ट हो। र दोस्रो के छ भने यसको जुन लाइटिङ सेटअप छ यो चाहिँ सेगमेन्टमा एकदमै धेरै ब्राइट छ, एकदमै धेरै पावरफुल छ। बट यसको जुन अटोमेटिक सेन्सर छ यसले के गर्छ भने जति धेरै स्केलेटर लिनुहुन्छ, जस्तो कि 40-50 को स्पिडमा हुँदाखेरि त्यसको जुन लाइटिङको जुन भिजिबिलिटी हुन्छ यो चाहिँ डिफरेन्स पाउनुहुन्छ। बट जुन बटार्दै जानुहुन्छ, जुन स्पिड बढ्दै जान्छ, यसको जुन लाइटिङको जुन भिजिबिलिटी छ यो पनि बढ्दै जान्छ, जुन कि यो चाहिँ एकदमै राम्रो हो। 100 को स्पिडमा झन् एकदमै धेरै ब्राइट हुन्छ। सो लाइटिङ सेटअप एकदमै युनिक पाउनुहुन्छ र यसमा अरू पनि टन्नै अटोमेटिक सेन्सरहरू पाउनुहुन्छ, जुन कि अहिलेसम्मकै बेस्ट लाइटिङ सेटअप यसमा पाउनुहुन्छ, जुन कि अन हुँदाखेरि पनि यसको जुन फ्रन्टको लुक छ यो पनि एकदमै युनिक, एकदमै हेभी र एकदमै बल्की लाग्छ। यो चाहिँ फ्रन्टबाट अन हुँदाखेरि यो चाहिँ कतैबाट पनि 300 सीसीको बाइकको फिल दिँदैन। र यसको फ्रन्टमा ट्रिपल टोनमा मडगार्ड पाउनुहुन्छ, जुन कि डिजाइन एकदमै राम्रो छ र यो चाहिँ टप मोडल हो। यसमा म्याट फिनिसिङ पाउनुहुन्छ, जुन कि हेर्नमा एकदमै प्रिमियम फिल दिन्छ। र साथै यसको फ्रन्टमा 41 mm को मोटो खाले गोल्डन अप साइड डाउन फक्स पाउनुहुन्छ, जुन कि यसको ट्राभल्स एकदमै राम्रो छ। हुन त जुन अप साइड डाउन फक्स हुन्छ त्यो सबैमा चाहिँ यतिको ट्राभल्स हुँदैन, बट यो एडभेन्चर बाइक भएकोले गर्दाखेरि यसको जुन ट्राभल छ यो चाहिँ 180 mm को पाउनुहुन्छ। नर्मली अप साइड डाउन फक्समा चाहिँ यतिको हुँदैन। सो सस्पेन्सन चाहिँ एकदमै राम्रो छ, एकदमै प्रिमियम छ। र यसको फ्रन्टमै LSC को ब्याजिङ पनि पाउनुहुन्छ, जुन कि लिनियर स्टेबिलिटी कन्ट्रोल। फिचर्सको कमी छैन, यो फिचर्स पनि यसमा पाउनुहुन्छ, जुन कि यो चाहिँ राम्रो हो। यसमा रिफ्लेक्टर पनि पाउनुहुन्छ राम्रो खालको। र अब टायर सेटअपको कुरो गर्नु पर्दाखेरि हुन त यसमा ब्लक प्याटर्नमा टायर सेटअप पाउनुहुन्छ र जुन साइज छ यो चाहिँ 110/80 सेक्सनको छ र यसको जुन व्हील छ यो चाहिँ 90 इन्चेसको पाउनुहुन्छ, जुन कि नर्मली अरू स्पोर्टी बाइकभन्दा हल्का ठुलो छ। र यसमा जुन ब्रेकिङ सिस्टम छ यो पनि राम्रो छ। 320 mm को ठुलो खाले पेटल डिस्क पाउनुहुन्छ, जुन कि यसको हिटिङ सिस्टम छ यो चाहिँ एकदमै राम्रो पाउनुहुन्छ। र यसमा 4 पिस्टन खाले ब्रेक क्यालिबर पाउनुहुन्छ, जुन कि यो पनि राम्रो हो। यसको जुन ब्रेकिङ सिस्टम छ सेगमेन्टमै बेस्ट भन्नु पर्यो, किनभने कम्प्रोमाइज गरेको छैन। यसमा पनि डुअल च्यानल ABS पाउनुहुन्छ, प्लस मोडहरू पनि पाउनुहुन्छ। र यसको जुन एलो व्हीलको डिजाइन छ यो पनि युनिक छ। हुन त यो लाइट वेट हो, जुन कि यो चाहिँ भाँचिँदैन, एकदमै बलियो छ। यसमा चाहिँ टिभीएसले ग्यारेन्टी पनि दिएको छ, यो जति अफरोडिङ गरे पनि यो चाहिँ भाँचिने त्यस्तो समस्या चाहिँ आउँदैन। अब सिट सेटअपको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ यसमा चाहिँ सिटको डिजाइन एकदमै राम्रो पाउनुहुन्छ, भनौँ न एकदमै प्रिमियम क्वालिटीको सिट सेटअप पाउनुहुन्छ, जुन कि कुसन पनि एकदमै राम्रो छ, सफ्ट छ र डिजाइन पनि राम्रो छ। यो चाहिँ स्प्लिटमा आउँछ, जुन कि हेर्नमा राम्रो छ। यसको जुन डिजाइन चाहिँ हेर्न सक्नुहुन्छ 3 टोनमा पाउनुहुन्छ र यहाँ चाहिँ RTX को ब्याजिङ पनि पाउनुहुन्छ। सो कम्प्रोमाइज चाहिँ गरेको छैन, एकदमै टच राम्रो छ र एकदमै प्रिमियम फिल दिन्छ। र हाइटको कुरो गर्नु पर्दाखेरि सिटको जुन हाइट छ यो चाहिँ 835 mm को छ, जुन कि नर्मली 5 फिट 5 इन्ची भन्दा माथि नै हाइट छ भने यसलाई मजाले कुदाउन सक्छ। नभए चाहिँ 5 फिट 5 इन्ची भन्दा तल छ भने चाहिँ हल्का अप्ठ्यारो हुन्छ, किनभने खुट्टा चाहिँ भुइँमा पुग्दैन। सो हल्का हाइटै रहेछ, बट सिटको डिजाइन र सिटको क्वालिटी चाहिँ राम्रो छ। र अब रियर सेक्सनको कुरो गर्नु पर्दाखेरि जुन हेर्न सक्नुहुन्छ स्पोर्टी बाइकमा पाउने जस्तै यसमा पनि डुवल जुन ब्रेकिङको ओइल छ यो ठ्याक्कै यहाँ पाउनुहुन्छ, जुन कि डिजाइन राम्रो ठाउँमा गरेको छ। र यसमा चाहिँ मोनोसक सस्पेन्सन पाउनुहुन्छ। फ्रन्टमा पनि 180 mm को ट्राभल्स पाउनुहुन्छ र रियरमा पनि 180 mm का ट्राभल्स पाउनुहुन्छ। र रियरको सस्पेन्सन पनि एडजस्टेबल, जुन कि आफ्नो अनुसारले सफ्ट या हार्ड राख्न सक्नुहुन्छ। र यसमा चाहिँ एकदमै हेभी बट प्रिमियम क्वालिटीको एक्जस्ट पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ, हेर्नमा एकदमै हेभी छ। यो पनि डुवल टोनमा आउँछ। यसको जुन मफरल छ यो पनि प्रपर मेटलकै पाउनुहुन्छ, जुन कि एकदमै स्टडी छ, एकदमै बलियो छ। र यो चाहिँ डुवल ब्यारल एक्जस्ट हो, जुन कि हेर्न सक्नुहुन्छ। एक्जस्ट चाहिँ एकदमै हेभी र प्रिमियम छ। र यसको जुन रियरको डिस्क छ यो चाहिँ 240 mm को पाउनुहुन्छ, एकदमै ठुलो साइजको डिस्क पाउनुहुन्छ। र यो पनि पेटल डिस्क नै हो, जुन कि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ अलरेडी डुअल च्यानल ABS पाइ नै हाल्नुहुन्छ, बट यसमा चाहिँ मोडहरू पनि टर्नै पाउनुहुन्छ। जुन ABS को सेन्सिटिभिटी छ यसलाई पनि अफ र अन गर्न सक्नुहुन्छ। रियरको जुन ABS छ यसलाई आफ्नो राइडिङ अनुसारले प्रपर अफ नै गर्न सक्नुहुन्छ। सो अप्सन चाहिँ राम्रो पाउनुहुन्छ। टायर सेटअपको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ 150/60 सेक्सनको टायर सेटअप पाउनुहुन्छ र 17 इन्चेसको एलो व्हील पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। एलो व्हीलको साइज चाहिँ नर्मली स्पोर्टी बाइकहरूमा आउने जति नै छ रियरको, बट फ्रन्टको चाहिँ 90 इन्चेसको पाउनुहुन्छ। र यसमा चाहिँ 6 स्पिडको गियर बक्स पाउनुहुन्छ, जुन कि चाहिँ राम्रो।
र यसमा चाहिँ साइड स्ट्यान्ड मात्र पाउनुहुन्छ, यसमा सेन्टर स्ट्यान्ड पाउनुहुन्न, जुन कि प्राय एडभेन्चर बाइकहरूमा चाहिँ हुँदैन, बट हुनुपर्ने थियो किनभने बाइक एकदमै हेभी हुन्छ। सेन्टर स्ट्यान्ड भयो भने केही न केही हेल्प हुन्छ, बट कुनै पनि एडभेन्चर बाइकमा सेन्टर स्ट्यान्ड देख्न सक्नुहुन्न, सो यसमा पनि छैन। र यसमा चाहिँ साइड स्ट्यान्ड कट अफ सेन्सर पाउनुहुन्छ, जुन कि राम्रो र मेन राम्रो भनेको यसमा चाहिँ अब क्विक सिफ्टर पनि पाउनुहुन्छ, जुन कि यो फिचर्स एकदमै राम्रो छ। हाई स्पिडमा जतिखेर पनि गियर अप डाउन गर्दाखेरि चाहिँ क्लच थिचिराख्नु पर्दैन र क्विक सिफ्टर भयो भने चाहिँ खासै फरक नै पर्दैन गियर चेन्ज गर्दाखेरि। अब इन्स्ट्रुमेन्ट क्लस्टरको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ अहिलेसम्मकै सबभन्दा अपडेटेड इन्स्ट्रुमेन्ट क्लस्टर यसमा पाउनुहुन्छ। यसमा चाहिँ अहिलेको जति पनि इलेक्ट्रोनिक फिचर छ त्यो सबै देख्न पाइ नै हाल्नुहुन्छ, बट जुन अरू बाइकमा देख्नु भएको छैन त्यो सबै फिचर्स पनि यसमा फर्स्टचोटि देख्न सक्नुहुन्छ। जस्तो कि यसमा चाहिँ first time GoPro connect support पाउनुहुन्छ, जुन कि गोप्रोलाई चाहिँ डाइरेक्ट यस बाइकबाट कनेक्ट गर्न सक्नुहुन्छ। र यसमा चाहिँ प्रोपर गुगल म्याप युज गर्न सक्नुहुन्छ मिरर गरेर, जुन कि जस्तो मोबाइलमा युज गर्नुहुन्छ त्यस्तै यसमा पनि डाइरेक्ट युज गर्न सक्नुहुन्छ, जुन कि यो पनि ठुलो फिचर छ। र यसमा अरू पनि टन्नै फिचर्स पाउनुहुन्छ, जस्तो कि यसमा चारवटा मोड पाउनुहुन्छ, urban mode, rain mode, tour mode र रेली मोड, जुन कि आफ्नो राइडिङ अनुसारले एबिएसले अफ र अन गर्न सक्नुहुन्छ। र साथै यसमा चाहिँ trip A, trip B plus trip C पनि पाउनुहुन्छ। नर्मली कुनै पनि बाइकमा ट्रिप ए र ट्रिप बी मात्र पाउनुहुन्छ, बट यसमा चाहिँ एउटा एक्स्ट्रा पाउनुहुन्छ, जुन कि यसमा चाहिँ फिचर्स टन्नै पाउनुहुन्छ। यसमा यति धेरै फिचर्स पाउनुहुन्छ, हेडलाइटको बेग्लै फिचर्स पाउनुहुन्छ, यसको जुन टायर छ, जुन टायर प्रेसर छ, फ्रन्ट र रियरमा कति हावा छ त्यो सबै यसमै सो हुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। एकदमै राम्रो इन्स्ट्रुमेन्ट क्लस्टर रहेको छ, सबै भयोभरको सबै फिचर्सहरू यसमा पाउनुहुन्छ, जस्तो कि इन्जिनको टेम्परेचर छ, कतिको हिट भइरहेछ त्यो पनि देखिन्छ यहाँ। र नर्मली जुन ब्लुटुथ कनेक्टिभिटी फिचर छ त्यो त छँदै नै छ, जस्तो कि मोबाइललाई चाहिँ बाइकबाट कनेक्ट गर्नुभएको छ भने कल एन्ड एसएमएस अलर्ट जस्ता फिचर्सहरू पाउनुहुन्छ। र बाइक कुदाइरहेको बेला कतिको यो बाइकबाट माइलेज पाइरहनु भएको छ त्यो पनि सो भइहाल्छ। र ट्याङ्कीमा तेल कति छ त्यो अनुसारले कहाँसम्म जान सक्छ त्यो सबै पनि फिचर्स यसमा पाउनुहुन्छ। सो फिचर्सको कमी छैन, अहिलेसम्मकै इन्स्ट्रुमेन्ट क्लस्टर हेर्नु पर्दाखेरि सबभन्दा अपडेटेड रहेको छ र जति युज हुने फिचर्स छ त्यो सबै पाउनुहुन्छ। र यसमा चाहिँ अरू पनि टन्नै युनिक फिचर्स पाउनुहुन्छ। यसमा चाहिँ जुन लाइसेन्सहरू हुन्छ, जुन बाइकको ब्लू बुकहरू हुन्छ, त्यो सबै डकुमेन्ट यसमै सो गर्न के अरे सेभ गर्न सक्नुहुन्छ, जुन कि यो सबै फिचर्स पाउनुहुन्छ। र यसमा चाहिँ अरू पनि LSC linear stability control पाउनुहुन्छ। र यसमा अरू पनि टन्नै, जस्तो कि कुनै टुरमा जानुभएको छ, त्यो टुरमा कति किलोमिटरसम्म जानुभएको छ, त्यो कुदाउँदाखेरि कतिको टप स्पिड कुदाउनु भयो, कतिको एभरेज कुदाउनु भयो र त्यस्तो कुदाएको बेला कतिको माइलेज दिएको छ बाइकले, त्यो सबै रेकर्ड चाहिँ सेभ हुन्छ। टप स्पिडहरू, किलोमिटरहरू, कतिको रेन्ज के अरे कभर गर्नुभएको छ र कहाँ जानुभएको थियो, त्यो सबै टुरको डिटेल्स चाहिँ यो इन्स्ट्रुमेन्ट क्लस्टरमा सेभ हुन्छ। सो यो सबै युनिक फिचर्सहरू पाउनुहुन्छ र अरू पनि टन्नै यस्तै यस्तै ठुलो सानो एक्स्ट्रा फिचर्सहरू पाउनुहुन्छ, जुन कि अरू कुनै इन्स्ट्रुमेन्ट क्लस्टरमा चाहिँ यस्तो फिचर्सहरू देख्न सक्नुहुन्न। सो टिभीएसले यसपालि एकदमै सानो सानो डिटेल्सलाई पनि केयर गरेको छ, जुन कि यो बाइकलाई फर्स्ट इन सेगमेन्ट बनाउँछ यो प्राइस रेन्जमा। अरू बेसिक इन्डिकेटरहरू पाइ नै हाल्नुहुन्छ, जुन ट्र्याक्सन कन्ट्रोल भइहाल्यो, जुन क्विक सिफ्टरहरू भइहाल्यो, साइड इन्डिकेटर भइहाल्यो, लो बिम हाई बिम भइहाल्यो, चेक इन्जिन लाइट भइहाल्यो, एबीएस को लाइट भइहाल्यो, यो सबै जति पनि बेसिक इन्डिकेटर छ त्यो सबै अलरेडी पाइ नै हाल्नुहुन्छ। र साथै यसमा एक्स्ट्रा के पाउनुहुन्छ भने type A to type C दुईटै पोर्ट पाउनुहुन्छ। यसो बाइक कुदाइरहेको बेला मोबाइल पनि एकैसाथ चार्ज गर्न सक्नुहुन्छ र गोप्रो पनि एकैसाथ चार्ज गर्न सक्नुहुन्छ, जुन कि यो पनि फर्स्ट इन सेगमेन्ट हो। र यसमा चाहिँ 12.5 लिटरको फ्युल ट्याङ्क पाउनुहुन्छ, 30 देखि लिएर 35 सम्मको माइलेज मजाले पाउनुहुन्छ। यसमा चाहिँ 835 mm को सिटको हाइट पाउनुहुन्छ र ग्राउन्ड क्लियरेन्स चाहिँ 200 mm को पाउनुहुन्छ। वेटको कुरो गर्नु पर्दाखेरि यो बाइक चाहिँ 180 केजीको छ, जुन कि यसो 300 सीसीको सेगमेन्टमा हेर्नु पर्दाखेरि यो धेरै हेभी छैन। So power to weight ratio राम्रै पाउनुहुन्छ। र यसको जुन ब्रेक लिभर र क्लच लिभर छ यो दुइटै एडजस्टेबल छ, आफ्नो औँलाको साइज अनुसारले ठुलो र सानो गर्न सक्नुहुन्छ। यसको प्राइसको कुरो गर्नु पर्दाखेरि टिभीएसले यसलाई तिनवटा भेरिएन्टमा लन्च गरेछ। यो जुन हेर्दै हुनुहुन्छ यो चाहिँ टप मोडल हो, जुन कि यसमा चाहिँ एक्स्ट्रा फिचर्स पाउनुहुन्छ। जुन यसको सस्पेन्सन छ यो चाहिँ एडजस्टेबल पाउनुहुन्छ, आफ्नो राइडिङ अनुसारले यसलाई एडजस्ट गर्न सक्नुहुन्छ। र यो टप भेरिएन्ट हो, यसको प्राइस चाहिँ 2,29,000 राखिरहेछ। र त्यसपछि आउँछ बेस भेरिएन्ट, जुन कि हेर्न सक्नुहुन्छ। यसको जुन प्राइस छ यो चाहिँ किलर छ, 1,99,000 यसको प्राइस रहेछ, जुन कि 1,99,000बाट यो बाइकको प्राइस स्टार्ट हुन्छ। र फिचर्सहरू सबै थोक सिमिलर नै पाउनुहुन्छ, डिजाइनहरू सबै थोक सिमिलर पाउनुहुन्छ, जस्तो कि एडजस्टेबल सस्पेन्सन पाउनुहुन्न बेस भेरिएन्टमा, र जुन लाइटिङ सेटअपमा हल्का जुन एक्स्ट्रा अटोमेटिक सेन्सर छ त्यो सबै पाउनुहुन्न। र त्यसपछि आउँछ यो मिड, जुन कि हेर्न सक्नुहुन्छ यो चाहिँ मिड भेरिएन्ट हो। यसको प्राइस चाहिँ टिभीएसले 2,14,900 जति राखिरहेछ, जुन कि तीनटा भेरिएन्ट टिभीएसले लन्च गरेछ र तिनटैको प्राइस किलर छ। म चाहिँ किन केटीएम एडभेन्चरको आधी प्राइसमै यो बाइक आउँछ भनेर भनेको थिएँ भने जुन केटीएम एडभेन्चर 390 या हिमालयन 450 छ त्यसको प्राइस अहिले इन्डियामा 3,80,000 को आसपास छ, जुन कि एक्सरूम प्राइस हो र यसको प्राइस चाहिँ 1,99,000 मात्र छ। सो अलरेडी आधी नै भइहाल्यो। बट यसमा जुन अहिले फिचर्सहरू पाउनुहुन्छ त्यो केटीएम या हिमालयन 450 मा चाहिँ पाउनुहुन्न। नर्मली यसो हेर्नु पर्दाखेरि यो जति पनि फिचर्स अहिले यो के अरे टिभीएसको बाइकमा पाइरहनु भएको छ, यो सबै फिचर्स अहिले चाहिँ हिमालयन आफ्नो 450 मा हाल्यो भने 2 लाख अझ प्राइस नेपालमा इन्क्रिज हुन्छ। नर्मली हिमालयन 450 को प्राइस अहिले नेपालमा 11 लाखको छेउछाउमा छ र यो सबै फिचर्सहरू जति पनि हाइटेक फिचर्स टिभीएसको बाइकमा पाउनुहुन्छ, यो सबै फिचर्स हिमालयन आफ्नो बाइकमा हालेर दियो भने 2 लाख अझ प्राइस इन्क्रिज हुन्छ, जुन कि 13 लाख प्लस नै जान्छ। सो त्यसैले म टिभीएसको यो नयाँ एडभेन्चर बाइकलाई म एकदमै सस्तो best value for money bike भन्छु र केटीएमको आधी प्राइसमै आउँछ भनेर भनिरहेको थिएँ। बट सबभन्दा इम्पोर्टेन्ट क्वेसन के छ भने यो बाइक नेपालमा आउँछ कि आउँदैन? यो बाइक चाहिँ अस्ति भर्खर इन्डियामा लन्च भएको बाइक हो र नेपालको तर्फबाट कुनै पनि अफिसियल अनाउन्स भएको छैन। बट यो बाइक हजुरलाई मन परेको छ भने यो बाइक 100% नेपालमा लन्च हुन्छ, किनभने एडभेन्चरको जुन सेगमेन्ट छ अहिले यो चाहिँ नेपालमा एकदमै ठुलो भएको छ र अहिले चाहिँ सबै ब्रान्डको बाइक नै एडभेन्चरको सेगमेन्टमा पाउनुहुन्छ। रोयल इनफिल्डको 2-3 बाइक पाउनुहुन्छ, केटीएमको 3-4वटा बाइक पाउनुहुन्छ, के अरे हिरोको छ, यामाहाको छ र होन्डाको पनि छ। सो टिभीएसको यो फर्स्ट एडभेन्चर बाइक हो र नेपालमा एकदमै ठुलो मार्केट भएको छ एडभेन्चरको सेगमेन्टमा। सो त्यसैले टिभीएसले यो बाइकलाई एकदमै 100% लन्च गर्छ र नर्मली यसो लन्च डेट जुन प्रिभियस लन्च डेट छ त्यो सब हेर्नु पर्दाखेरि हुन त वर्षै लाग्छ कुनै पनि नयाँ बाइक नेपालमा आउन, बट यो बाइक टिभीएसले एकदमै छिटो ल्याउँछ। अहिले चाहिँ 2025 चलिरहेछ, भयो भने 2026 को मिडभन्दा पनि यतै यसलाई ल्याउने ट्राई गर्छ, किनभने जुन सेगमेन्ट छ अहिले एडभेन्चरको त्यो चाहिँ नेपालमा एकदमै ठुलो भएको छ र केटीएम र हिमालयन 450 र जुन हिरोको एक्सपल्स सिरिज छ यो सबैले मजाले मार्केट खाएको छ। सो त्यसैले के अरे टिभीएसले पनि आफ्नो यो एडभेन्चर फर्स्ट बाइक नेपालमा 100% ल्याउँछ र एकदमै छिटो ल्याउँछ। र नेपालमा लन्च गर्दाखेरि जस्तो इन्डियामा एग्रेसिभ प्राइसमा लन्च गरेको छ त्यस्तै नेपालमा पनि एग्रेसिभ प्राइसमै टिभीएसले यसलाई लन्च गर्छ। यसो एक्सपेक्टेड प्राइस हेर्नु पर्दाखेरि यसको प्राइस चाहिँ लगभग 6,30,000 को छेउछाउमा हुनेवाला छ, बट 2026 को मिडसम्म पनि यो बाइक आयो भने यसको प्राइस जुन छ 6,50,000 को छेउछाउमा हुनेवाला छ। सो 6,50,000 मा यो बाइक आयो भने best value for money adventure tourer bike हुनेवाला छ नेपालमा, किनभने यसमा जुन फिचर्सहरू पाउनुहुन्छ केटीएम एडभेन्चर 390 मा पाउनुहुन्न, हिमालयन 450 मा पाउनुहुन्न, जुन कि दुईटैको प्राइस जुन छ 10,75,000 र 11 लाखको छेउछाउमा छ। सो तपाईहरु पनि कमेन्टमा भन्नुहोस् यो बाइक कहिलेसम्म नेपालमा आउन सक्छ र नेपालमा आउँदाखेरि यसको एक्सपेक्टेड प्राइस कतिसम्म हुन सक्छ र कतिसम्म हुँदा नेपालमा राम्रो हुन्छ र यो बाइक कस्तो लाग्यो, यसमा आउने हाइटेक फिचर्सहरू हजुरलाई कस्तो लाग्यो, यसको प्राइसिङहरू कस्तो लाग्यो, जे पनि यो बाइक प्रति राय छ प्लिज तल कमेन्टमा चाहिँ आफ्नो राय राख्नुहोस् होला। हस् आजलाई यति नै। भिडियो इन्फर्मेटिभ लागेमा लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने च्यानल सब्सक्राइब गरिराख्नुहोस्। कुनै पनि बाइकमा अपडेट आयो भने या कुनै पनि नयाँ बाइक लन्च भयो भने त्यो बाइकको चाहिँ डिटेल्समा जानकारी लिएर आउनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। भिडियो हेर्नु भएकोमा धन्यवाद। जय नेपाल।